रोयल फाउन्डेसन ज्येष्ठ नागरिक सहायता कोष स्थापनार्थ आयोजित च्यारिटी डिनर नाईट 2082।
त्यही यहाँहरूले फुल्ली इन्जोय गर्नुहुनेछ। You will have fully enjoy, होइन? बेला बेलामा छुट्टै हामी नेपालीले बोल्ने छुट्टै इङ्ग्लिस अलिक बिच बिचमा आउन सक्छ, त्यसलाई तपाईँहरूले बुझेर चाहिँ बुझ्नु होला। ओके, आज हामी अत्यन्त नयाँ कार्यक्रम, पहिलो कार्यक्रम रोयल फाउन्डेसन भन्ने एउटा सानो प्रवर्धन गरेको संस्था हो, आउन सक्छ, त्यसलाई तपाईँहरूले बुझेर चाहिँ बुझ्नु होला। नयाँ कार्यक्रम, पहिलो कार्यक्रम रोयल फाउन्डेसन भन्ने एउटा सानो तपाईँले त्यो डिनर गर्नुहुनेछ।
गरिएको यो च्यारिटी डिनर नाइट कार्यक्रमका प्रमुख व्यक्तित्वमा यस संस्था नै संरक्षक रहने गरी 2076 साल श्रावणको 7 गते यो रोयल फाउन्डेसन नामक संस्था जिल्ला प्रशासन कार्यालयमा संस्था दर्ता ऐन अनुसार दर्ता भएको संस्था हो। तत्कालीन समयमा जम्मा 11 जना संस्थापक सदस्यहरूबाट सुरु भएको संस्था अहिले करिब 788 जनाभन्दा बढी सदस्य भइसक्नु भएको छ। हामी धेरै ठुलो परिवार भएका छौँ। यो 6 वर्षको अवधिमा आउँदाखेरि म यस समयमा यो संस्था फाउन्डेसन यसरी जन्माउनुपर्छ, यो संस्था यो सबै कुरा बचत तथा ऋण सहकारी संस्थाले गर्न मिल्दैन। अहिलेसम्म यो संस्थाले गरिरहेका क्रियाकलापहरू यहाँले थाहा पाइरहनु भएको छ। हामी रोयल बचत तथा ऋण सहकारी संस्थाले नै प्रवर्धन गरेको हो। संस्थाको अगुवाईमा हामीले ज्येष्ठ नागरिकहरूलाई विशेष सम्मान कार्यक्रम, एकल महिला एकल पुरुषहरूलाई सहयोग कार्यक्रम, योगदानको आधारमा हाम्रा ज्येष्ठ सदस्यहरूलाई पेन्सन र हाम्रा सेयर सदस्यहरू जो हाम्रो यो फाउन्डेसनमा आबद्ध सदस्यहरू हुनुहुन्छ उहाँलाई सुत्केरी भएको अवस्थामा सुत्केरी स्याहार खर्च र निको नलाग्ने बिमारी भएको अवस्थामा माग अनुसार बिरामी भएको अवस्थामा पनि केही सहयोग र आपद विपद परेको अवस्थामा सहयोग गरिरहेका छौँ र सदस्यहरूको सुरगारमा भएको बेला त्यस अवसरमा पनि हाम्रो सदस्यहरूलाई यो फाउन्डेसन मार्फत केही हामीले राहत अन्तिम संस्कारको लागि पनि उपलब्ध गराउँदै आइरहेका छौँ। हामीले गत कार्तिक महिनाको बैठकबाट एउटा च्यारिटी डिनर सो गर्नुपर्छ भनेर संस्थाले निर्णय गर्यो र यसको संयोजन यो गर्न साह्रै गाह्रो छ, सजिलो कुरा होइन। यसको संयोजन गर्नलाई।
हामी सबैको लागि है। ओके ओके ओके, यो चाहिँ सेलिब्रेसन हो। यस यस, सेलिब्रेसन। म्याडमहरूलाई अथवा म महिलाहरूलाई माइती घर यति धेरै प्यारो लाग्छ यो गीतले।
हावामा त्यसै मन बरालिन्छ। हो कि होइन? कमान ताली। तपाईँको उमेरको याद आउन सक्छ है।
आइहाल्छ नि।
आधी रातमा।
ब्ल्याङ्केट छ, प्रभात आर्ट्सको तर्फबाट एउटा सजावट कप छ, त्यसै गरी प्रभात आर्ट्सको तर्फबाटै अर्को सजावट कप दुईवटा रहेछ, गुड लाइफको तर्फबाट थर्मस छ, रेणु फुल तथा गिफ्ट सपको तर्फबाट घडी छ, त्यसरी कस्मिक कम्प्युटर सोल्युसनको तर्फबाट माउस छ, हेलो स्टेसनको तर्फबाट बुक पेन डायरी छ, नन्द इमोरको तर्फबाट एउटा टावेल छ, रोयल दिदीबहिनी किचनको तर्फबाट कपाल डिनर कुपन छ, एमडी सप्लाइजको तर्फबाट जुस छ, एलके इलेक्ट्रोनिक्स तर्फबाट 1000 नगद छ, शिखर इन्सुरेन्सको तर्फबाट गणेशको मूर्ति छ र माइक्रो फुटवेयरको तर्फबाट एक जोर जुत्ता छ।
माउस। कपाल
यो जुत्ता मिलेन भने चेन्ज गर्न मिल्छ है प्लिज। र चिनु ट्रेड लिङ्कको तर्फबाट आज हाम्रो यो पेय पदार्थ चलिरहेको छ, एउटा पेय पदार्थ पनि छ।
लेडिज ब्रान्ड पनि चेन्ज गर्नु।
र म यो लकी ड्रको केही नियमहरू यहाँनिर उद्घोष गर्न।
यो पेपर
लकी नम्बर कति? 72, विष्णु माया गुरुङ।
12 नम्बर 7 ल 7मा को पर्छ जस्तो लाग्छ।
र अझ हामीसँग नम्बरको निकाल्नुहोस् त। ओहो,
ए त्यहाँ त वाइन रहेछ भयो, त्यो नपरोस् त। के त्यो वाइन जस्तो छ के अरे? वाइन होइन, ए थर्मस हुनसक्छ। थर्मस हो।
ल यो वितरण गर्नको लागि त मैले संस्थाका आदरणीय उपाध्यक्षज्यूलाई बोला आमन्त्रण गरेँ यहाँनिर उहाँमा।
दाइले दिनुभयो रहेछ क्या। ल एउटा पऱ्यो, एउटा। ए पऱ्यो होइन त्यो
हामीले यो लकी ड्रलाई यहीँनिर मैले यो कार्यक्रमलाई बिट मार्छु र बुवालाई स्वास्थ्यको कामना छ। अध्यक्षलाई पनि धन्यवाद दिन चाहन्छु म। उहाँलाई मायाको चिन्ह दिएर पठाउनै पर्छ कि भएदेखि हामी 5 मिनट कुरेका छौँ।
हजार रुपियाँ हो।
भीम सर, यो नाम अलिक प्रश्न भएन, हेरिदिनुहोस्।
11मा ऊ रहेछ, जुस रहेछ। गणेशको है।
धेरै धेरै बधाई छ लकी पर्सनहरूलाई। ओके, धन्यवाद छ मिलन सर। हामीले 10वटा लकी ड्र यहाँ चाहिँ गरिसकेका छौँ। लकी ड्र लकी पर्सनहरूलाई चाहिँ छानिसकेका छौँ। अब हामीसँग कति छ उन सर? 5वटा अझै? यस, अझै 5वटा छ। 5वटा त कहाँ पो जाला र मेरो।
छु र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, रोयल शाकाहारीका सम्पूर्ण सर म्याडमहरू, उपस्थित सम्पूर्ण सर म्याडमहरूलाई एकमुष्ट रूपमा मैले नमस्कार भन्न चाहेँ। च्यारिटी डिनर नाइट 2082 जुन यो रोयल फाउन्डेसन भन्ने एउटा पोखरा रोयलको एउटा यो सामाजिक संस्था हो। हामीले यो एउटा सुरु गरेका छौँ, निकै वर्षदेखि सुरु गरेको यो चलिरहेछ यो क्रम। कुन कुन बेला उहाँहरूलाई सहयोग गर्छौँ भन्ने कुराहरू हामीले अघि प्रेजेन्टेसनमा पनि देखिसकेका छौँ। यो रोयल फाउन्डेसनका अध्यक्ष हाम्रो केशव ढकाल सर, यसै गरी आजको यो च्यारिटी डिनर नाइटको संयोजक हुनुहुन्छ रोयल फाउन्डेसनको कोषाध्यक्ष तथा पोखरा रोयल शाकाहारीको सिइओ आदरणीय Bhim Gurung sir. Bhim sir, Milan sir, म एकदम खुसी छु। यो हाम्रो पोखरा रोयलको एउटा हाँगा हो, पोखरा रोयलले नै जन्माएको संस्था हो। जस्तै यो दिदीबहिनी किचन भनेर भनेका छौँ, अहिले यो म अध्यक्ष छु, भोलिको दिनमा अर्कै एबिसी कुनै साथीहरू अध्यक्ष हुन सक्छ, हुन्छ, यो प्रक्रिया हो। तर यो पनि पोखरा रोयलले नै जन्माएको संस्था हो र यो फाउन्डेसन पनि पोखरा रोयल फाउन्डेसन पनि पोखरा रोयलले नै जन्माएको संस्था हो। पोखरा यो रोयल फाउन्डेसनले चाहिँ यो धेरै सहयोगको कामहरू गर्छ। यो हाम्रो च्यारिटी यो जति पनि उठेको रकम चाहिँ हाम्रो रोयल फाउन्डेसनको जुन हामीले नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू हुन्छ यही कोषमा जान्छ। यसको लागि यति महँगो टिकट तिरेर पनि हजुरहरू यहाँ आइदिनु भयो, अहिलेसम्म यतिका टाइमसम्म बसिदिनु भयो, त्यसको लागि।
एउटा फोटो सेसन।
सहयोग आउने क्रम जारी भइरहेको छ। अब हामी फेरि हामीसँग यो प्रतिलेखा जोडिहाल्छु कि हामीसँग एकदम।
यति मिठो रक्सीको बदनाम मात्रै गरियो, त्यो साल त खुबै लाज भएको थियो, त्यो साल त खुबै लाज भएको थियो। र त अचेल शर्माउँदै पिउने गर्छु, र त अचेल शर्माउँदै पिउने गर्छु। जोक्स हो। ओके, यो साँझ अलिकति ढल्किँदैछ। मार्फत लाइभ गीत मार्फत हामी तयार गर्दैछौँ। तपाईँले देखिरहनु भएको छ हाम्रो यहाँनिर सबै हामी कर्मचारी साथीहरू छौँ। म छु, यता अभिषेक गुरुङ हुनुहुन्छ हाम्रो प्रबन्धक, यसै गरी हामीसँग राम सर, यसै गरी रूपेन्द्र सर, हामी चारजनाले केही प्रयास गर्दैछौँ। उकालीको त्यो बाटो हो, पाइला तिम्रैतिर लम्कन्छ, झ्यालबाट हेरेको तिमीले, झ्यालबाट हेरेको तिमीले, झझल्को आउँदछ। के भो आधी रातमा यो मन तिम्रैलाई नै खोज्दछ,
वाह हेर न, वाह वाह वाह, चुप लाएर बसिरहेको छन्, सरलाई हेर्दै हेर्दिने भीम सर कि
चिसो चिसो हावामा
आमा छोरीको।
त्यसै मन बरालिन्छ। बसेको डाँडामा कुरी बसेको झझल्को आउँदछ। के भो आधी रातमा यो मन तिमीलाई नै खोज्दछ, चिसो चिसो हावामा यसै मन बरालिन्छ। सबैले चिसो चिसो हावामा त्यसै मन बरालिन्छ। Thank you, thank you, thank you. सिरैमा शिरफुल वनफुल बनैमा, हिउँको फुल धौला सिरीमा, यो मन यसै मनले नै भयो।
झझल्को को नाम लेखी ढुङ्गामा बगरामा हामी डुलेको आउँछ अझै झझल्को।
Yes, yes, yes. Okay, यसैबिच म उहाँहरूलाई जति पनि कोअर्डिनेट गरिरहनु भएको छ प्रशिक्षक डान्स डाइरेक्टर सबिन गुरुङ सरलाई पनि म अगाडि आइदिनको परिचित भइदिनुलाई अनुरोध गर्न चाहन्छु। सबिन सरलाई एउटा सम्मान गर्नु अध्यक्षज्यू प्लिज।